साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथाहरू र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा पहिलो कथा रहेको छ आरती, जसलाई लेख्नु भएको छ शिवराज शाहीजीले। सहरको त्यो व्यस्त कोलाहलमा पनि म मौन थिएँ। सायद सुनिदिने कोही नभएर होला। मसँग बोल्नलाई कुनै शब्दहरू थिएनन्। झमक्क साँझ परे पनि सहर उज्यालो थियो। सडकमा विभिन्न सवारी साधनहरू हर्न बजाउँदै आफ्नै रफ्तारमा कुदिरहेका थिए। सबैलाई आफ्नो गन्तव्यसम्म पुग्न हतार थियो। सडक छेउका सटरहरू धमाधम बन्द हुँदै थिए। महिलाहरू हातमा तरकारीका झोला बोकेर घरतिर फर्किरहेका थिए। एक हुल मदिरा प्रेमीहरू मैया भट्टी पसलको बाहिरपट्टि टुसुक्क बसेर मदिरा पान गर्ने मुड बनाउँदै थिए। हुन सक्थ्यो उनीहरू मदिरा पान भन्दा पनि मैयाको जवानी पान गर्ने मुड बनाउँदै थिए। खैर, यो उनीहरूको निजी मामला थियो। म भने बुद्ध चोकमा थिएँ। बाटो काट्नलाई जेब्रा क्रस नजिकै आफ्नो पालो कुरिरहेको थिएँ। अलि परसम्म हेर्दा खासै कुनै सवारी साधन नजिक आइरहेको थिएन। त्यस कारणले पनि सरासर हिँड्दै थिएँ। तर त्यतिखेर उत्तरतर्फबाट एउटा मोटरसाइकल बत्तिँदै आएर मलाई नै उछिट्याउला झैँ गरी अगाडि बढ्यो। मोटरसाइकलधारीले साथमा एउटी 20-22 वर्षकी युवती पनि बोकेको थियो। युवती मोटरसाइकलधारीको पिठ्युमा चपक्क टाँसिएकी थिए, फलाममा चुम्बक टाँसिए जसरी। त्यो युवती मोटरसाइकल चालककी गर्लफ्रेन्ड वा प्राइभेट पत्नी थिए होली। मुला पत्नी होस् या गर्लफ्रेन्ड, आँखै नहेरी कुदाउनु त भएन नि, मनमा सोच्दै अनि यस्तै यस्तै वाक्य फलाक्दै अगाडि बढ्दै थिएँ। अलि पर बसपार्क रोड छेउको होटेलको एक सानो कुनामा बसेर एक कप चिया र ब्ल्याक चुरोट पिउन लागेँ। चियाको अन्तिम चुस्की पिउनै लाग्दा गोजीको मोबाइल थरथराउन थाल्यो। मोबाइल झिकेँ। सेभ नगरेको नम्बरबाट फोन आइरहेको रहेछ। फोन उठाउन मन लागेन। फोनलाई टेबलमा राखेर थरथराउन दिएँ। एकछिनमा चुप भयो। पुनः फोन थरथराउन लाग्यो। साला फोन नउठाइ नहुने भयो भनेर कराउँदै उठाएँ। हेलो, को बोल्नुभयो? सुवर्ण, म आरती बोल्दैछु। आरती? को आरती? म चिन्दिनँ को आरती हो। म कोही आरती सारतीलाई चिन्दिनँ। त्यसपछि झर्किन लागेँ। सरी सुवर्ण, मैले तिम्रो मन दुखाएँ, सक्छ भने माफ गरिदेऊ न। पहिलो कुरा त म कसैलाई चिन्दिनँ, दोस्रो कुरा कसैको सरीको आवश्यकता पनि छैन। फोन राख। म रिसलाई कायम नै राखेर बोल्दै थिएँ। मेरो नम्बर ब्लकमा किन राखेको? अहिले मामुको मोबाइलबाट लुकेर फोन गर्दैछु। सुवर्ण, मेरो क्यानाडाको भिजा लाग्यो। जानुभन्दा पहिला एकचोटि तिमीलाई भेट्न मन छ, भेट्देऊ न। ऊ यस्तै केही भन्दै थिए। मैले फोन काटेर अफ गरिदिएँ। आरती भलै मैले चिन्दैन भने तापनि मेरो पूर्व प्रेमिका थिए। 6 दिन अघि मात्र मैले हाम्रो 2 वर्ष प्रेमको बही खाता सधैँ सधैँका लागि बन्द गरेको थिएँ। अब उसँग कहिले नबोल्ने नभेट्ने कसम खाएको थिएँ। उसलाई फेसबुक मेसेन्जर सबैतिरबाट ब्लक गरेको थिएँ, तर उसका यादहरूलाई ब्लक गर्न भने अह सक्दै सकेको थिइनँ। मोबाइलमा सेभ गरेका उसका सबै फोटोहरू डिलिट गरिसकेका थिएँ, तर मनमा सेभ भएका उसका यादरूपी तस्बिरहरू मेटाउन सकेकै थिइनँ। मेरो मनमा बसेका उसका तस्बिर कहिले मेटिने नै छैन, बरु मेटिनेछ मेरो अस्तित्व, तर अह उसका यादहरू मेटिएला जस्तो लाग्दै लागेन। अलिकति पनि दाग नछोडी मेटिनेछन् मेरो शरीरको अस्तित्व, मेरो हुनुको अस्तित्व, तर उसको यादको अस्तित्व अह कहिले मेटिनेवाला छैन भन्ने कुरा मैले बुझिसकेको थिएँ। उसको भिजा लागिसकेको थियो। ऊ जाँदैछ, बिछोडको पीडाले भन्दा पनि ऊ जाँदैछ भन्ने कुराले मन झन् खिन्न बनायो।
छिन्न भिन्न बनायो। सिसा टुक्रिए, शरीर टुक्रियो, मेरो मन र आँखा रसिला भइदिए। भक्कानो फुटेर आयो। काँपिरहेको बोलीमै मैले मदिरा अर्डर गरेँ। लाग्यो एकचोटि उसलाई भेटेर अँगालो मारेर रुन्छु र बगाउँछु उसका यादहरू। उसकै त्यो अन्तिम अँगालोमा छोडेर आउँछु ती प्रेमिल क्षणका सम्झनाहरू। यस्तै कुराहरू सोचेर अबेरसम्म मदिरा पान गर्दै होटलको त्यो कुनामा टोलाइरहेँ। मदिरा भन्दा प्रेयसीका यादहरू धेरै लाग्ने रहेछन्। मलाई मदिराले छुँदै छोएन। आँखा अघि उसँग बिताएका दिनहरू झलझली नाचिरहे। घडी हेरेँ, 10:10 गएको रहेछ। होटलबाट निस्केर कोठातिर लागेँ। सडक सुनसान थियो। केही दिन पहिले एकअर्काको हात समाएर हिँडेका गल्लीहरू त्यही थिए जुन अहिले सुनसान भइरहेका थिए। सुनसान ती गल्लीहरूले मलाई जिस्काए जस्तो लाग्थ्यो। यदि ती गल्लीहरूले तेरो प्रेमिल संसारमा एकाएक के आइलाग्यो, किन पागल भएर हिँडिरहेको छस् भनेर सोध्यो भने म भन्थेँ होला, मेरो मायाको संसारमा समयले आगो बालिदियो, जलाइदियो हाम्रो सपनाका महल, ढलाइदियो हाम्रो विश्वासको स्तम्भ। तब त केवल बाँकी छन् हाम्रो संसार जलेर थुप्रिएका खरानीका रासहरू। उसले हाम्रो सँगै जिउने सँगै मर्ने कसमलाई झुटो साबित गरिदिएकी थिए। सुनसान सडकसँग मनभित्रको संवादपछि कोठामा पुगेँ। भित्तामा झुन्ड्याएको हाम्रो तस्बिर हेर्दै चुरोट सल्काएँ। अचेल म धेरै चुरोट पिउन थालिसकेको थिएँ। लाग्थ्यो जब चुरोट पिएर के हुन्छ र, मायाले नै मन जलाइसकेपछि चुरोटले फोक्सो त जलाउला नि, योभन्दा बढी के गर्न सक्छ र यो नाथे चुरोटले। चुरोटको ठुटो निभाएर भित्तामा फ्रेममा राखिएको हाम्रो तस्बिरलाई निहालिरहेँ। मनमा रिस, माया, घृणा, दया सबै जागेर आयो। त्यसपछि फ्रेममा एक मुठीले बजारे। सिसा टुक्रिएर भुइँभरि छरियो। हातबाट रगत बग्न थाल्यो। हातमा उसैले दिएको रुमाल बाँधेर खजमजिएको ओछ्यानमा पल्टिएँ। अबेरसम्म निन्द्रै लागेन। मनमा अनेक कुराहरू खेलिरहे। 11 कक्षाको पहिलो दिन मकवानपुर बहुमुखी क्याम्पसको गेटमा उसँग मेरो पहिलो भेट भएको थियो। बिस्तारै हामी असल साथी भयौँ, साथीभन्दा माथि भयौँ। हाम्रो मन साटियो, हाम्रो तन साटियो, भावना साटियो, सपना साटियो, दुःख साटियो, सुख पनि साटियो। हाम्रा दुई मुटु गाँसिए, साटिनु पर्ने सबै साटिए, गाँसिनु पर्ने सबै गाँसिए। हेर्दा हेर्दै 2 वर्ष बिते। हाम्रो सम्बन्ध झन्झन गहिरो हुँदै गयो। एकछिन पनि छुट्टिएर बाँच्न नसक्ने भयौँ हामी। कक्षामा पनि सँगै बस्ने, कलेज आउँदा जाँदा सँगै हुने, राति अबेरसम्म मेसेन्जरमा कुरा भइरहने, बिहान उठ्दाखेरि पहिलो मेसेज उसैलाई गर्थेँ। शनिबार घुम्न जान्थ्यौँ, पढ्ने बेला मिलेर पढ्थ्यौँ। मेरा नोटहरू उसैले सारिदिन्थे। परीक्षामा आफूले पाएको चिट सुटुक्क मलाई दिन्थे। म बिरामी हुँदा मेरो कोठामा आएर खाना उसैले पकाइदिन्थे। म त गाउँबाट पढ्न भने सहर पसेको एक्लो मान्छे, तर मैले कहिले एक्लो महसुस गर्न परेको थिएन उसको साथले। मेरो सुख दुःखमा ऊ सधैँ सँगै हुन्थे। ऊ मेरो जीवनको अभिन्न अङ्ग बन्दै थिए। बितेका ती 2 वर्ष प्रेममा लिप्त भएर बिताएका थियौँ। जुन गतिमा हाम्रो सम्बन्ध अघि बढ्यो त्यही गतिमा बिग्रिँदै गयो। 12 पासपछि ऊ आइल्ट्स गर्दै गई। उसलाई क्यानाडा जानु थियो। ऊ बेला बेला मलाई पनि आइल्ट्स गरेर क्यानाडा जान आग्रह गर्दै थिए, तर मलाई विदेश जान पटक्कै मन नै थिएन। म त नेपालमै बसेर व्यापार गर्न चाहन्थेँ। मकवानपुर बहुमुखी क्याम्पसमा नै बीबीएस पढ्न थालेको थिएँ। मेरो कक्षा दिउँसो हुन्थ्यो। बिहान म फुर्सदमा हुन्थेँ, तर उसको आइल्ट्सको कक्षा चलिरहेको हुन्थ्यो। म फुर्सदमा हुँदा उनी व्यस्त हुन्थिन्, ऊ फुर्सदमा हुँदा म व्यस्त हुन्थेँ। बेलुका खाना खाइसकेपछि मात्रै हो हाम्रो कुरा हुने। यसरी ऊ दिनदिनै कम बोल्न थाल्दै थिए। मेसेजको जवाफ पनि छोटो र फारो दिन थालेकी थिए। हाम्रो भेट नभएको 1 महिना जति हुन थालेको थियो। बोल्न थालेको केही क्षणमा नै ऊ निन्द्रा लाग्यो भनेर सुतिहाल्थे। म भने अबेरसम्म हाम्रा पुराना मेसेज हेर्दै बस्थेँ।
मैले धेरै पटक सोधेको थिएँ, आरती आजभोलि के भयो तिमीलाई, किन मन खोलेर बोल्दिनौ मसँग? ऊ केही पनि भएको छैन भन्दै मेरा प्रश्नहरूलाई बेवास्ता गर्थे। उसको त्यो व्यवहारले म दिनदिनै त्रसित हुँदै गएको थिएँ। ऊ एकाएक किन परिवर्तन भई, किन मलाई पराईलाई जस्तो व्यवहार गर्छे? मेरो मनमा यी प्रश्नहरू जडा गाडेर बसेका थिए। के कारणले ऊ मसँग दूरी बढाउँदैछ? म यी कुराहरूबाट बेखबर थिएँ। थाहा छैन उसँग मेरो यी प्रश्नहरूको उत्तर छन् वा छैन, वा दिनै चाहँदिनन्। तर ऊ दिनदिनै बदलिँदै गएकी मैले आभास गर्दै थिएँ। मैले भने यता धैर्य गुमाउँदै थिएँ। मेरा दिनहरू छटपट्टिमा बित्दै थिए। रातहरू हाम्रा पुराना मेसेजहरू हेर्दै कट्दै थिए। म कमजोर हुँदै थिएँ। खाना खान मन लाग्न छोडिसकेको थियो। हरेक पल उसैकै यादहरूले सताइरहन्थे। एक दिन अब कति सधैँ यो छटपट्टिमा बाँच्नु, कति रातहरू रुँदै बिताउनु, कति पागल जस्तै बनेर हिँड्नु, अब त टुङ्गो लगाएर छोड्नु पर्ने भन्ने सोच आयो र उसलाई मेसेज गरेँ। थाहा छैन तिमी किन परिवर्तन भयो आरती, के कारणले मसँग दूरी बढाउन चाहन्छौ? म कहाँनिर चुकेँ, के गल्ती भयो मबाट? हामी किन हाम्रो सम्बन्धको गला रेट्न खोजिरहेका छौँ? किन आरती, किन? मेसेज सिन भयो तर जवाफ आएन। मैले नै अर्को मेसेज गरेँ, भन आरती, मबाट के गल्ती भयो, किन टाढा हुन खोजेकी छेउ? यो मेसेजको पनि कुनै जवाफ आएन। एक घन्टापछि लामो जवाफ आयो। लेखिएको थियो, सुवर्ण, तिमी ठुलो जातको छोरा, म सानो जातकी छोरी। उसै पनि हाम्रो मिलन सम्भव नै छैन। मायाले मात्र संसार नचल्ने रहेछ हेर न। हामीले घर परिवार समाज सबै कुरा हेर्नु पर्दो रहेछ। तिम्रो मायालाई बुझेकी छु, तिम्रो साथ पाउँदा खुसी पनि हुन्छु, तिमीलाई अझैसम्म पनि उत्तिकै माया गर्छु। तर सुवर्ण, यो जुनीमा हाम्रो मिलन सम्भव छैन। हाम्रो सम्बन्धको बीचमा समाजले जुन पर्खाल खडा गरेको छ, यसले पनि हाम्रो मिलन हुन दिने छैन। धोका दिई भन्ने नठान्नु, म तिमीलाई कहिले भुल्ने छैन। तिमीबाट टाढै रहेर पनि तिमीलाई माया गरिरहनेछु, तिमीलाई सम्झिरहनेछु। मेरो यादमा कहिले नरुनु, बिस्तारै मलाई भुल्दै जानु, आफ्नो सपना पुरा गर्नु, सधैँ सुखी र खुसी हुनु। कहीँ छुट्टिने थियो, यहीँ छुट्टिएँ। Good bye. उसको मेसेजले म छाँगाबाट खसे जस्तै भएँ, निशब्द भएँ। थाहा छैन कतिखेर आँखाका डिलबाट बगेका आँसुले मेरा गाला भिजाइसकेका रहेछन्। मलाई चिच्याएर रुन मन लाग्यो, जलेर खरानी हुन मन लाग्यो, मेटाउन मन लाग्यो आफ्नै अस्तित्व। रोएँ, सक्दो रोएँ। उसले दिएको रुमाललाई छातीमा च्यापेर रोएँ। यदि आँसुले मनका पीडाहरू बगाउने भए त्यही रातमा पूर्ण रूपमा स्खलित हुने थिएँ होला, सबै कुरा बोलेर खुसी हुने थिएँ होला। उसले त आफ्नो भएको सबै कुरा भनेर गई, तर मैले त दुई शब्द बोल्ने आँट पनि गर्न सकिनँ। दिनौँ जसो मदिरा पिउन थाले, चुरोट नसल्काए एकछिन पनि टिक्न नसक्ने भएँ। मैले घर परिवारलाई भुलेँ, साथीभाइ भुलेँ, मैले आफैलाई भुलेँ, तर उसलाई भुल्न सकिनँ। सायद उसलाई भुल्न आफैलाई मेटाउनु पर्छ होला भन्ने लाग्यो। म दिउँसै मदिरा सेवन गरी चौकीटोलको उकालोमा हिँडिरहेको थिएँ। माथितिरबाट एउटा मोटरसाइकल आइरहेको थियो। मोटरसाइकलमा एकजना केटाको पछाडि उसलाई देखेँ। त्यो केटाहरू कोही थिएनन्, उही हाम्रो क्लासमा पढ्ने आमेश थियो। ऊ पनि क्यानाडा जाँदै थियो। आरती र आमेशले एउटै कन्सल्टेन्सीदेखि भिजा अप्लाई गरेका थिए। उनीहरू मलाई नदेखी गए, तर मैले उनीहरूलाई कहिले पनि भुल्न नसक्ने गरी देखेँ। त्यही साँझ मैले आरतीलाई अन्तिम मेसेज गरेँ, प्रिय आरती, तिमी जहाँ जोसँग जसरी छौ सधैँ खुसी हुनु अनि सुखी पनि। तिम्रो हृदयमा दुःख सुहाउँदैन, कहिले दुखी नहुनु। तिम्रो मुहारमा सधैँ मुस्कान फुलिरहोस्। म चाहन्छु मेरो आँसुले तिम्रो खुसीको बाटो नछेकुन्। म चाहन्छु मेरो मलामीले तिम्रो जन्तीको बाटो कहिले पनि नछेकुन्। अलविदा। धन्यवाद छ शिवराजजी यो कथाको लागि। तपाईँको जस्तो विषयको कथाहरूमा पात्र फरक भए पनि, परिवेश फरक भए पनि भोगाई चाहिँ लगभग लगभग एउटै भएको धेरै कथाहरू छन्। जस्तै कि कसैले एकदम धेरै प्रेम देखाउँछ र पछि छोडेर जान्छ। अब यो भोगाईलाई तपाईँले जीवनमा कसरी अवलम्बन गर्नुहुन्छ भन्ने कुरा ठुलो हो। यो भोगाईकै चोटले तपाईँ लडिरहनुहुन्छ कि तपाईँ मुभ अन हुनुहुन्छ?
यदि तपाईँ मुभ अन हुन सक्नुभयो भने झन् धेरै शक्तिशाली र बलियो हुनुहुन्छ, किनकि तपाईँले ठुलो चोट खाइसक्नु भएको छ। त्यो चोटलाई शिक्षाको रूपमा लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई सानतिनो चोटले हराउन सक्दैन। त्यसकारणले यो तपाईँलाई अवसरको रूपमा आएको एउटा घटना हो भनेर सोच्नुहोला। र उनी तपाईँलाई छोडेर विदेश जाँदैछिन् र अर्को केटासँग खुसी हुँदैछिन् भन्ने कुरा गर्नुभयो। मेबी उनीहरूसँगै बाइकमा बसेको कुरा तपाईँको आँखाले देखेको अर्ध सत्य मात्र हुनसक्छ। सँगै त बसेको हुनसक्छ, तर प्रेम नहुन पनि त सक्छ। ठिकै छ, प्रेम भयो भने तापनि तपाईँले पनि अर्को कोही प्रेम गर्ने मान्छे भेट्नुहुनेछ। जिन्दगी सकिएको छैन। त्यसकारणले यो अलविदा अल्पकालीन होस्, दीर्घकालीन नहोस्। फेरि घुमेर एक न एक दिन टक्क तपाईँको अगाडि उनी आउने छिन् अनि भन्ने छिन्, ओहो तिमी त कति राम्रो भएछौ है, कति धेरै प्रगति भएछ, कस्तो खुसी लाग्यो। त्यो बेलामा तपाईँको अनुहारमा उज्यालो मुस्कुराहट हुनुपर्छ, त्यो नै तपाईँको जित हुनेछ है त। फेरि पनि धन्यवाद यो कथा हामीमाझ सेयर गर्नुभएकोमा। अब साइग्रेसँग मनका कथामा अर्को लेख रहेको छ सबिना लुइटेलजीको। उहाँको लेखको शीर्षक छ विवाह अदालतमा। आजसम्म पिरको भारी बोकेको मेरो बाबालाई अब यो ऋणको भारी कसरी बोकाउँ? होइन भने त्यतिका धेरै पाहुना मैले आफ्नो आँगनमा कसरी अटाउँ? सायद मैले चाहनु मेरो लागि स्वार्थ हो, मेरो लागि जिम्मेवारी। ती चम्किरहेका सितारा तिम्रो लागि खुसी हो, मैले मेरा लागि शोकको खरिदारी। सायद मैले यो चाहनु तिम्रा लागि स्वार्थ हो, मेरो लागि जिम्मेवारी। ती चम्किरहेका सितारा तिम्रो लागि खुसी हो, मेरा लागि शौकको खरिदारी। तर यदि यो असामान्य सोच तिमी अँगाल्छौ भने, मेरो यस्तै साना रहर तिमी सम्हाल्छौ भने बनाइदेऊ कानुनलाई साक्षी र भेटौँ अदालतमा, जहाँ हुँदैन नचाहिने गफहरू या भनौँ छुट्नेछन् चाहिने वचनहरू। तर हामी गरौँला हरेक बाचा पुरा, कसैलाई नराखी या भनौँ मात्र भगवानलाई साक्षी राखी। म किनुला आमाको जस्तै सारी, तिमी पनि सजिनु खुबै र मिलाउनु दारी। नल्याउनु झोलैभरि, म भरिने छैन सुनमा, नल्याउनु पञ्चे बाजा, नाचौँला मायाकै धुनमा। अनि हुने छैन कुनै दान, तिमी मात्र मलाई लैजानु सौगात। थाहा छ यो विवाहमा कुनै वाह हुने छैन, रङ्गीन संसार अनि झुटो श्रृङ्गार हुने छैन। हुनेछ त केवल केवल एक सादा दिन। हाम्रो समय अरूको लागि खास हुने छैन, हाम्रो समय अरूको लागि सायद खास हुने छैन। सबिना लुइटेल। धन्यवाद छ सबिनाजी, तपाईँले पोख्न खोज्नु भएको भावना चाहिँ विवाहमा आफ्नो सामर्थ्यले भ्याएसम्म गर्दा त ठिक हो, तर ऋण धनै गरेर देखावटीको लागि मात्र अनेक तामझाम गर्नु फजुल खर्च मात्रै हो। त्यसकारणले विवाहलाई सकेसम्म साधारण र सामान्य बनाउनु, तर त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ एकअर्कालाई बुझ्ने जीवनसाथी पाउनु अनि साथ निभाउनुहुन्छ भन्ने सन्देश दिन खोज्नु भएको छ। धन्यवाद छ यो लेख हामीमाझ सेयर गर्नुभएकोमा। साइग्रेसँग मनका कथामा आजको एपिसोड यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।